एसईको नतिजा सार्वजनिक, 61.81% ग्रेडेड। माधव नेपालले तत्काल अध्यक्ष पद नछाड्ने सफाई पाउने विश्वास। लुम्बिनी सरकारबाट जसपा नेपालले लियो समर्थन फिर्ता। पूर्व राष्ट्रपति भण्डारीले आज सक्रिय राजनीतिमा फर्किने घोषणा गर्ने। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति वाग्ले भन्छन्, संसदबाट निकाले पनि रासपा सडकमै संवाद चलाउन तयार छ। केही प्रदेशका काङ्ग्रेस नेताहरूले ल्याएको बजेट लज्जास्पद भएको काङ्ग्रेस सांसद उदय शमशेर राणाको भनाई। आयल निगममा तेल चोरी घटना छानबिन गर्न समिति गठन। विमानस्थलबाट फर्काइन थाले एनओसी बिनाका भारतीय, विवरण स्क्यान गरेर राख्नुपर्ने। अब निजी र सामुदायिक विद्यालयमा 2 वर्षे एसिडी। डोल्पामा पहिरो जाँदा 55 घर र एक विद्यालयमा क्षति। बालिका बलात्कारपछि हत्या प्रकरणमा अभियुक्त घटनास्थलतिरै घुम्थे, हत्यारा नछाड्न प्रहरीलाई बारम्बार भन्थे। रूपन्देही 3 उपनिर्वाचनमा कंग्रेसबाट बालकृष्ण खाँडदेखि एमालेका खिमलाल भट्टराईसम्मको चर्चा। कंग्रेस सभापति शेरबहादुर देउवा भन्छन्, म रिटायर्ड हुने समय आयो, कंग्रेसलाई एक ढिक्का बनाउने इच्छा छ। निजी विद्यालय सञ्चालन र व्यवस्थापन बारे समितिमा जुट्यो सहमति। न्याय विरुद्ध लड्ने पालो तपाईहरूको हो भन्दै चितवनवासीलाई रविपत्नी निकिताको आग्रह। पटक पटक परीक्षामा उत्तीर्णमाथि प्रश्न छ, नयाँले के गर्न सक्छन् भन्छन् उपप्रधानमन्त्री प्रकाशमान सिंह। रासपालाई काङ्ग्रेस नेताको प्रश्न, रविका लागि गरिएको हस्ताक्षर कहाँ बुझाउने? राज्यले निजी विद्यालयलाई निषेध गरेर जान सक्ने स्थिति नभएको शिक्षा मन्त्री पन्तको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा रासपाको ऐक्यबद्धता डेस्क। अध्यक्ष नेपाल विरुद्धको भ्रष्टाचार मुद्दा अस्वाभाविक र राजनैतिक आग्रह प्रेरित भएको नेकपा यसको भनाई। प्रारम्भिक बाल विकास तथा शिक्षालाई 2 वर्षे कार्यक्रमको रूपमा सञ्चालन गर्ने सहमति। जनकपुरमा सुनचाँदी व्यवसायीहरूको प्रदर्शन। निजी विद्यालयहरूलाई शैक्षिक गुठी अन्तर्गत सञ्चालन गर्न चाहे छुट दिने प्रस्ताव शिक्षा समितिबाट पारित। राज्यको लगानी र ध्यान सार्वजनिक शिक्षामा लगाउनु पर्ने शिक्षा मन्त्री पन्तको भनाई। प्रस्तावित सर्वोच्चका न्यायाधीश विरुद्धका उजुरीकर्ताहरूसँग समितिले गर्यो छलफल, सुनवाई आइतबार हुने। विद्युतीय चुरोट भेप आयात तथा बिक्री वितरणमा सरकारले प्रतिबन्ध लगाउन नपाउने। कार्बन उत्सर्जन शून्यमा झार्न सरकारले 20 वर्षे सगरमाथा वृक्षारोपण महाअभियान सञ्चालन गर्ने। सरकारद्वारा 60,712 टन रासायनिक मल मौजात रहेको तथ्याङ्क सार्वजनिक। साताभरि नेप्से घट्यो 33 अङ्क, 100 भन्दा धेरै बढ्यो दुई विकास बैंकको सेयर मूल्य। अमेरिकी अड्डाहरूलाई फेरि निशाना बनाउने इरानका सर्वोच्च नेता खामेनीको धम्की। एयर इन्डिया दुर्घटना जाँचमा राष्ट्रसङ्घीय उड्डयन अनुसन्धानकर्तालाई संलग्न गर्न भारतको अस्वीकार। छुट र प्रोत्साहन दिएर इरानसँग परमाणु सम्झौता गर्न अमेरिकाको गोप्य वार्ता। गाजापट्टीमा युद्ध समाप्त गर्न नेतन्याहुलाई ट्रम्पको दबाव। र स्वास्थ्य सम्बन्धी जानकारीमा दैनिक एउटा स्याउ खानु स्वास्थ्यको लागि कति फाइदाजनक छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल असार महिनाको 14 गते शनिबार, इस्वी सम्वत जुन 28 2025। आज असार शुक्ल पक्ष तृतीया तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। एसईको नतिजा सार्वजनिक सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक गरेको छ। शुक्रबार साँझ बसेको बोर्डको बैठकले कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक गरेको हो। एसईको नतिजामा 61.81% ग्रेडेड भएको बोर्डले जानकारी दिएको छ। नियमित परीक्षामा सहभागी भएका 4,38,896 परीक्षार्थी मध्ये 3.6 देखि 4 जीपीए 48,177, 3.2 देखि 3.6 जीपीएसम्म 81,355, 2.8 देखि 3.2 जीपीएसम्म 79,224 जना, 2.4 देखि 2.8 जीपीएसम्म 48,479, 2 देखि 2.4 सम्म ल्याउने 4,126 जना र 1.6 देखि 2 जीपीएसम्म ल्याउने 8 जना रहेका छन्। बोर्डका अनुसार 126 जना परीक्षार्थीहरूको परीक्षा भने रद्द भएको छ। अवर्गीकृत परीक्षार्थीहरूको संख्या भने 1,67,597 छ। 2081 को एसईई परीक्षा 7 चैत्रदेखि सञ्चालन भएको थियो। परीक्षामा नियमिततर्फ 4,31,466, र ग्रेड वृद्धितर्फ 67,715 गरी जम्मा 4,79,183 विद्यार्थीहरू सहभागी भएका थिए। नेकपा एकीकृत समाजवादी पार्टीले पार्टी अध्यक्ष माधव कुमार नेपालले पतञ्जलि जग्गा प्रकरणको बारेमा विस्तृत रूपमा धारणा राखेको बताएको छ। पार्टीका प्रवक्ता प्रकाश ज्वालाका अनुसार शुक्रबार बसेको छैटौं सचिवालय बैठकले पार्टी अध्यक्षमाथि राजनैतिक प्रतिशोधका साथै भ्रष्टाचारको मुद्दा लगाएर फसाउन खोजेको निष्कर्ष पनि बैठकले निकालेको छ। हाम्रो पार्टीमाथि स्थापना कालदेखि नै षड्यन्त्र र प्रयासहरू हुँदै आएको छ र अध्यक्ष नेपालमाथि भ्रष्टाचारको मुद्दा लगाउनुलाई यसको श्रृङ्खलाकै रूपमा रहेको हाम्रा नेताहरूले बैठकमा धारणा राखेका छन्, प्रवक्ता ज्वालाले भन्नुभयो। ज्वालाले पार्टी अध्यक्षकै रूपमा नेपालले बैठकको अध्यक्षता गरिरहेको र संसदीय दलको नेताबारे संसदीय दलकै बैठकमा निर्णय गरिने पनि बताउनु भएको छ। बैठकमा अध्यक्ष नेपालले सरकारले प्रधानमन्त्री, मन्त्री र शक्तिशाली नेताहरूको क्षेत्रमा मात्रै बजेट केन्द्रित गरेर प्राथमिकता पर्नुपर्ने क्षेत्रहरूलाई बजेटविहीन बनाएको कुरा राखेको उहाँले जानकारी दिनुभएको छ। सरकारले एक प्रकारको लुट्ने खालको बजेट ल्याएको छ। विदेशमा रहेका नेपालीहरू असुरक्षित रहेका छन्, महँगी बढेका छन्। यिनै समसामयिक विषयहरूमा अध्यक्षले कुरा राख्नुभयो, ज्वालाले भन्नुभयो। उहाँले पतञ्जलि जग्गा प्रकरणको बारेमा विस्तारमा ब्रिफिङ पनि गर्नुभएको छ। ज्वालाले भन्नुभयो, उहाँले पतञ्जलि जग्गा प्रकरणको बारेमा विस्तारमा ब्रिफिङ पनि गर्नुभयो। बैठकमा वक्ताहरूले समकालीन नेताहरूमा सबैभन्दा स्वच्छ, सादगी र किफायती जीवनशैली बाँचिरहेका नेपालमाथि नै भ्रष्टाचारका मुद्दा लगाउनु राजनैतिक प्रतिशोधको प्रतिफल भएको निष्कर्ष निकालेको प्रवक्ताले बताउनु भएको छ। यो पार्टी र आन्दोलनमाथिकै प्रहार हो भनेर साथीहरूले कुरा राख्नु भएको छ। उहाँले भन्नुभयो, हामी माथि राजनीतिक प्रतिशोधका साथ प्रहार गरिएको कानुनी उपचारका निम्ति सबै खाले प्रयास गरिनेछ। कानुनी रूपमै पेश गर्छौं, हामीले सफाई पनि पाउँछौं। बैठकले उखु किसानलाई अनुदान दिन बन्द गर्ने सरकारी निर्णयको चर्को विरोध गर्दै उक्त निर्णय तत्काल सच्याउन माग समेत गरेको छ। बैठकले रोपाईको बेला किसानलाई मल उपलब्ध गराउन पनि माग गरेको प्रवक्ता ज्वालाले जानकारी दिनुभएको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालले लुम्बिनी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। प्रदेश सरकार असफल भएको बजेटमा अनुशासन र समावेशिता पनि नभएको कारणले गर्दा समर्थन दिइराख्नुको औचित्य सकिएपछि समर्थन फिर्ता दिएको पार्टीको तर्फबाट प्रदेशसभा सदस्य रहेकी अम्बिका काफ्लेले जानकारी दिनुभएको छ। नेपालको संविधानको धारा 188 को उपधारा 2 अनुसार प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिन सक्ने व्यवस्था भए बमोजिम मुख्यमन्त्री चेतनारायण आचार्य नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको जानकारी सभामुखलाई गराइएको काफ्लेले बताउनु भएको छ। 87 सदस्यीय प्रदेशसभामा जसपा नेपालबाट काफ्ले एकजना मात्रै सांसद रहनु भएको छ। पार्टी विभाजनपछि अरू सांसद अशोक राई नेतृत्वको जसपामा लागेका थिए। आज मदन भण्डारी फाउन्डेसनले काठमाडौँको राष्ट्रिय सभागृहमा मदन भण्डारी स्मृति दिवस कार्यक्रमको आयोजना गरेको छ। उक्त सभालाई नेकपा एमालेको आन्तरिक पार्टी जीवनमा अर्थपूर्ण रूपमा हेरिँदैछ। कारण मदन भण्डारी पत्नी तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा फर्किने घोषणा गर्ने सम्भावना छ। एमालेका स्थायी कमिटी सदस्य कर्णबहादुर थापाका अनुसार उक्त कार्यक्रममा भण्डारीले सक्रिय राजनीतिमा फर्कने बारे बोल्ने गरी तयारी गर्नुभएको छ। भण्डारीको तयारीबारे सोद्धा थापाले नागरिकसँग भन्नुभयो, आज उहाँले एउटा स्पष्ट राजनीतिक सन्देश दिनुहुन्छ जस्तो मलाई लाग्छ। यो कुरा त्यति धेरै टाढा पनि छैन। आज उहाँले कुनै दुविधा नरहने गरी स्पष्ट पार्नुहुन्छ। त्यसै गरी तयारी गर्नुभएको छ। भण्डारीले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि भेटेर कुराकानी गरिसकेकाले आज दुविधा नरहने गरी बोल्ने बताउनु भएको छ। त्यसो त भण्डारी सक्रिय राजनीतिमा फर्किनु मात्र त्यति चर्चाको विषय होइन, तर एमाले विरुद्धमा चर्चा गर्न योग्य विषय यो छ कि उहाँ सक्रिय राजनीतिमा फर्किएपछि पार्टी नेतृत्वमा पुग्ने गरी फर्कँदै हुनुहुन्छ। यो चर्चा भण्डारी राष्ट्रपतिको पदबाट हटेसँगै सुरु हुने गरेको थियो। पछिल्लो समय यो झन्झन हटकेक बन्दैछ। देशभित्र मदन भण्डारी फाउन्डेसन मार्फत राजनैतिक सक्रियता बढाउनु भएका भण्डारीले पछिल्लो पटक छिमेकी देश चीनको भ्रमण समेत गर्नुभयो। उहाँ निकट नेताहरूले भण्डारीले चीनबाट नेतृत्व र कम्युनिस्ट एकताका लागि सद्भाव लिएर फर्किएको बताउने गरेका छन्। यही पृष्ठभूमिमा आज आयोजित मदन भण्डारी स्मृति दिवस कार्यक्रमलाई महत्त्वपूर्ण र अर्थपूर्ण रूपमा हेरिएको छ। पछिल्लो पटक प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष र भण्डारीबीच असार 5 गते साँझ भेटवार्ता पनि भएको थियो। उक्त भेटमा भण्डारीले ओलीलाई पार्टी नेतृत्वमा समर्थनका लागि आह्वान गर्नुभएको थियो। ओलीको जवाब स्पष्ट रूपमा सार्वजनिक गरिएको छैन, तर ओलीले आफू जवान नै भएकोले अझै 20 वर्ष नेतृत्वमा रहन सक्ने लगायतका अभिव्यक्तिहरू दिँदै आइरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले संसदबाट निकालेर सडकमा पठाए पनि पार्टी सडकमै संसद चलाउन तयार रहेको प्रतिक्रिया दिनुभएको छ। संसद अवरोधलाई लिएर आफ्नो दललाई संसदबाट निकालेर सडकमा पठाए पनि सडकमै संसद चलाउने, तर जनताका मुद्दा छाडेर सम्झौता भने नगर्ने बताउनु भएको छ। रूपन्देही क्षेत्र नम्बर 3 को शुद्धोधनमा पार्टी सभापति लामिछानेको पक्षमा हस्ताक्षर अभियानको उद्घाटन गर्दै उहाँले अहिले रासपाका 19 जना सांसद नै सत्ता पक्षलाई भारी भएको दावी गर्नुभएको छ। गत आम चुनावमा रवि लामिछानेले 4-5 महिनाकै तयारीमा 12 लाख भोट र 21 जनालाई सांसद जिताएपछि पुराना दलहरूको सातो गएको र आतिएको बताउनु भएको छ। रवि र रासपाको लोकप्रियताबाट तर्सेर सरकारले रविमाथि सहकारी प्रकरणमा राजनैतिक प्रतिशोध साधेको उहाँको आरोप रहेको छ। उहाँले न्यायालयले अन्तिम न्याय दिने विश्वास रहे पनि पार्टीलाई बलियो बनाउने अभियान छाड्न नहुने बताउनु भएको छ। सभापति लामिछानेलाई जेलमा दुःख दिएर राखेको कुरा जनताले राम्रोसँग बुझिसकेको वाग्लेले जिकिर गर्नुभयो। वाग्लेले करोडौं धरौटी लिएपछि बाहिर बसेर पनि मुद्दा लड्न दिनुपर्नेमा सरकार पहिले त्रसित भएर रविलाई थुनामा राखेर दुःख दिइरहेको उहाँले बताउनु भएको छ। रविमाथि षड्यन्त्र गर्नेहरू आफै 35 वर्षदेखि सरकारमा रहेर रजगज गर्ने बन्दाम पात्रहरू रहेको उल्लेख गर्दै वाग्लेले यो सबै कुरा जनताले बुझिसकेको बताउनु भएको छ। माओवादीप्रति इङ्गित गर्दै वाग्लेले कोही कोही दलहरू बहादुरीपूर्वक आत्मसमर्पण गरेको आरोप पनि लगाउनु भएको छ। वाग्लेले रूपन्देही 3 मा हुने उपचुनाव जित्ने गरी पार्टीले उपयुक्त उम्मेद्वार चयन गर्ने पनि प्रतिक्रिया दिनुभएको छ। पार्टीको तेस्रो स्थापना दिवसको अवसर पारी देशव्यापी रविको पक्षमा चलाइएको हस्ताक्षर अभियान मिसन 2084 को एउटा पाटो भएको पनि वाग्लेले प्रतिक्रिया दिनुभयो। नेपाली कंग्रेसका सांसद उदय शमशेर राणाले बागमती र मध्य प्रदेशमा कंग्रेस अर्थमन्त्रीले ल्याएको बजेट लज्जास्पद रहेको टिप्पणी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले कम्युनिस्ट अर्थमन्त्रीले व्यावहारिक बजेट ल्याए पनि बागमती र मध्य प्रदेशको बजेट अर्थतन्त्र बुझ्ने काङ्ग्रेसी नेताहरूका लागि लज्जाजनक भएको बताउनु भएको हो। दुःखलाग्दो कुरा के छ भने एमालेको अर्थमन्त्रीले अलिकति व्यावहारिक बजेट ल्यायो उहाँले भन्नुभयो, तर हाम्रो विशेष गरेर दुईवटा प्रदेश बागमती प्रदेश र मध्य प्रदेशमा जुन किसिमले बजेट ल्याइएको छ अलिअलि अर्थतन्त्र बुझ्ने हामी कङ्ग्रेसीहरूले त मुखै छोप्ने परिस्थिति बनेको छ। राणाले संघ सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट 2084 साल यता कम्युनिस्ट अर्थमन्त्रीहरूले ल्याएको भन्दा व्यावहारिक भएको टिप्पणी गर्नुभएको छ। उहाँले भन्नुभयो, अहिले सायद 2064 सालपछि बजेट एउटा कम्युनिस्ट अर्थमन्त्रीले ल्याएका छन्, यो अलिकति व्यावहारिक बजेट हो कि भन्ने मलाई लागेको छ। यसले निजी क्षेत्रलाई पनि अलिकति प्रोत्साहन गरेको छ। उहाँले एमाले र कम्युनिस्टहरूलाई अर्थतन्त्र कसरी चलाउने भन्ने सिकाएको कङ्ग्रेस आफैले नसिकेकोमा दुःख लागेको पनि बताउनु भएको छ। सांसद राणाले 3 करोडको सिलिङ राखे पनि बजेट आउँदा त्यसभन्दा तलका योजनाहरू पनि राखिएको प्रति चर्को आपत्ति समेत जनाउनुभयो। नेपाल आयल निगमले थानको डिपोबाट भएको तेल चोरी घटनाको छानबिन गर्न 4 सदस्यीय छानबिन समिति गठन गरेको छ। आयल निगमले शुक्रबार गुणस्तर नियन्त्रण तथा अनुगमन विभागका निर्देशक विद्युत श्रेष्ठको नेतृत्वमा 4 सदस्यीय छानबिन समिति गठन गरेको हो। छानबिन समितिमा श्रेष्ठको नेतृत्वमा प्रशासन विभागबाट एकजना, आन्तरिक नियन्त्रणबाट एकजना र एलपीजी तथा एभिएसन विभागबाट एकजना गरी 4 जनाको समिति गठन गरिएको निगमका प्रवक्ता मनोज ठाकुरले जानकारी दिनुभएको छ। निगमको थानको डिपोबाट कर्मचारीकै मिलिमतमा तेल चोरीका घटनाहरू बढ्दै गएको र त्यस्ता घटनामा कर्मचारीले भने जोगिने गरेको तथा पछिल्लो पटक 2082 जेठ 30 मा थानको डिपोका अपरेसन अधिकृत गणेशराज जोशीले ना 4 ख 9422 नम्बरको ट्याङ्करमा थप 300 लिटर तेल बाहिर पठाएको समाचार अनलाइन खबरले शुक्रबार बिहान प्रकाशित गरेको थियो। समाचार प्रकाशित भएपछि आयल निगमले शुक्रबार दिउँसो छानबिन समिति गठन गरेको हो। उक्त ट्याङ्करले सलम्बु देवी आयल स्टोरका लागि 20,000 इन्धन ढुवानी गर्ने क्रममा बाटोमा रोकी च्याम्बरको मेन होलबाट बाल्टिनमा खनाइरहेको अवस्थामा समातिएको थियो। यसरी ट्याङ्करले तेल चोर्दा चोर्दै कसैले कार्यालय प्रमुखलाई जानकारी गराएपछि निगमको बागमती प्रादेशिक कार्यालय प्रमुख तथा थानको डिपो प्रमुख अशोक शाहले उक्त ट्याङ्करका धनी मंगल ढुवानी सेवालाई 1 असारमा स्पष्टीकरण सोध्नु भएको थियो। त्यसयता उक्त ट्याङ्करलाई ढुवानी कार्यमा रोक लगाइएको छ। यसरी चोरी गरी बाहिर पठाएको तेल ट्याङ्कर चालकले आफूसँग सम्पर्कमा भएको राजधानी र आसपासका पम्पहरूमा केही सस्तो मूल्यमा बिक्री गर्ने गरेको खुल्न आएको छ। यसरी बिक्रीबाट प्राप्त रकम निगम उच्च तहका कर्मचारीका भागमा पनि पुग्ने गरेको स्रोतले बताएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेका बेला समेत भिजिट भिसाका नाममा सेटिङमा एवा विदेशी रहेको खुलेपछि विमानस्थल अध्यागमनमा थप कडाई गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मुख्य सचिव एकनारायण अर्यालको नेतृत्वमा बसेको विभिन्न निकायको बैठकपछि विमानस्थलमा थप कडाई गर्न थालिएको हो। अहिले विदेशी नागरिकलाई नो अब्जेक्सन लेटर NOC बिना विदेश जान पूर्ण रोक लगाइएको छ भने त्यसको विवरण स्क्यान गरेर राख्न समेत भनिएको छ। हाल अख्तियारको छानबिनमा रहेका सहसचिव तीर्थराज भट्टराई विमानस्थल अध्यागमनको प्रमुख रहेका बेला विमानस्थलबाट 4 महिनामा 212 जना भारतीय नागरिक बिना एनओसी विदेश गएको खुलेको थियो। तीमध्ये कतिपय नक्कली एनओसीका आधारमा समेत गएको भेटिएको छ। त्यसपछि काठमाडौँ स्थित भारतीय दूतावासले पनि चासो देखाएको थियो। त्यसपछि विमानस्थलबाट अहिले दिनौं भारतीय नागरिकलाई फर्काइने गरिएको स्रोतले बताएको छ। नेपाली नागरिकको हकमा समेत भिजा र होटल बुकिङको स्क्यान कपी राख्न अनिवार्य गरिएको छ। अध्यागमन विभागका महानिर्देशक गोविन्द रिजालले भिजिट भिसामा जान आवश्यक अन्य कागजहरूको डिजिटल प्रतिलिपि राख्न भनिएको अनलाइन खबरसँग पुष्टि गरेका छन्।
प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले प्रारम्भिक बाल विकास तथा शिक्षाको विषयमा सहमति जुटाएको छ। शुक्रबार विद्यालय शिक्षा विधिक उपसमितिको प्रतिवेदनमाथि छलफल गर्न सिंहदरबारमा बसेको समितिको बैठकले प्रारम्भिक बाल विकास तथा शिक्षाको विषयमा सहमति जुटाएको हो। सहमति अनुसार बाल विकास शिक्षालाई आधारभूत शिक्षामा समेटिएको छ। समिति सभापति अमरबहादुर थापाले आधारभूत शिक्षा भन्नाले प्रारम्भिक बाल विकास शिक्षादेखि कक्षा 8 सम्मको शिक्षा सम्झनुपर्ने विषयमा सहमति जुटेको बताउनु भएको छ। उहाँका अनुसार स्थानीय तहले राष्ट्रिय मापदण्डको अधीनमा रही बाल विकासमा सिकाइप्रति उत्सुकता र सकारात्मक सोचको विकास गर्न प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन गर्न अनुमति दिन सक्छ। ऐन प्रारम्भिक हुनुअघि सञ्चालनमा रहेका प्रारम्भिक बाल विकास केन्द्रलाई सम्बन्धित स्थानीय तहले प्रत्येक विद्यालयमा कम्तीमा एउटा रहने गरी समायोजन तथा पुनर्वितरण गर्न सक्ने स्रोतको सुनिश्चितता गरी सरकारले तोकेको मितिदेखि लागू हुने गरी सार्वजनिक विद्यालयमा प्रारम्भिक बाल विकास तथा शिक्षालाई 2 वर्षे कार्यक्रमको रूपमा सञ्चालन गर्न सक्नेछन्। कुनै पनि विद्यालयले पूर्व प्राथमिक शिक्षालाई 2 वर्षभन्दा बढी अवधि हुने गरी सञ्चालन गर्न नपाउने र पूर्व प्राथमिक शिक्षा भन्नाले आधारभूत तहको कक्षा 1 मा भर्ना हुनु अघि दिइने शिक्षा सम्झनु पर्नेमा सहमति भएको उहाँले बताउनु भएको छ। सभापति थापाका अनुसार हाल कार्यरत प्रारम्भिक बाल विकास तथा शिक्षामा बाल विकास सहजकर्तालाई खुला प्रतियोगिताबाट हुने परीक्षामा पहिलो पटक सहभागी हुन उमेरको हद लाग्ने छैन। साथै यो ऐन र प्रचलित अन्य कानूनमा जुनसुकै कुरा लेखिए तापनि प्रारम्भिक बाल विकास तथा शिक्षाको अनुभव नभएका बाल बालिकालाई कक्षा 1 मा भर्ना गर्नबाट वञ्चित गर्न नपाइने र ऐन प्रारम्भ भएदेखि बाल सहजकर्ताको रूपमा नियुक्ति हुन कम्तीमा कक्षा 12 मा सो सरह परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। सभापति थापाका अनुसार ऐन प्रारम्भ भएपछि नियुक्ति हुने बाल सहजकर्ता सेवा प्रारम्भ गर्नुअघि स्थानीय कानूनमा व्यवस्था भए बमोजिम सेवा प्रवेश तालिम लिनुपर्नेछ। शुक्रबारको बैठकमा सांसदहरूले बाल विकास क्षेत्र मानव विकासको सबैभन्दा सुरुको चरण रहेको बताउँदै यसलाई विद्यालय शिक्षाभन्दा बाहिर राख्न नहुनेमा जोड दिएका थिए। डोल्पामा गएको पहिरोले 55 घरमा क्षति पुर्याएको छ। बिहिबार राति करिब 12:30 बजेको समयमा काइके गाउँपालिका 4 रिवा गाउँमा पहिरो खसेको हो। गाउँभन्दा करिब 500 मिटर माथिबाट लेदोसहित खसेको पहिरोले 3वटा घर पूर्ण रूपमा, 12वटा घर आंशिक रूपमा र 40वटा घरमा सामान्य क्षति पुगेको जिल्ला प्रहरी कार्यालय डोल्पाका सूचना अधिकारी टोपेन्द्र बुढा मगरले अनलाइन खबरलाई जानकारी दिनुभएको छ। पहिरोबाट करिब 1 करोड 73 लाख मूल्य बराबरको धनमालको क्षति भएको उहाँले जानकारी दिनुभयो। पहिरोले काइके गाउँपालिका 4 का 21 वर्षीय मनराज विक, 32 वर्षीय सुरेन्द्र विक र 50 वर्षीय धनलाल विकको घर पूर्ण रूपमा क्षति पुगेको उहाँले बताउनु भएको छ। प्रारम्भिक अनुसन्धान अनुसार तिनैजनाको करिब 36 लाख मूल्य बराबरको घरमा क्षति पुगेको छ। आंशिक रूपमा 12वटा घरमा क्षति पुग्दा 30 लाख रुपियाँ बराबरको क्षति भएको छ भने सामान्य रूपमा 40वटा घरमा क्षति पुग्दा करिब 98 लाख रुपियाँ बराबरको क्षति पुगेको बुढा मगरले बताउनु भएको छ। यसैगरी पहिरोले एक विद्यालयमा समेत क्षति पुर्याएको छ। पहिरोले रिवा गाउँ स्थित पुथा आधारभूत विद्यालयको भवन पूर्ण रूपमा क्षति पुगेको बताइएको छ। उहाँका अनुसार पहिरोले विद्यालयमा रहेको कम्प्युटर, फोटोकपी मेसिन, सीसीटीभी लगायतमा पनि क्षति पुगेको छ। पहिरोबाट विद्यालयमा करिब 20 लाख रुपियाँ बराबरको क्षति भएको उहाँले बताउनु भएको छ। बुढा मगरका अनुसार घटनास्थलमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले उद्धार गरेको थियो। छोरीको शव मैले अहिलेसम्म हेर्न सकेको छैन। सिन्धुपाल्चोकदेखि काठमाडौँसम्म ल्याउँदा के के भयो कुनै सम्झना छैन। भोटेकोशी गाउँपालिका 5 का पदम तामाङले छोरीको हत्यापछिको विवरण अनलाइन खबरलाई सुनाए। त्रिभुवन शिक्षण अस्पताल महाराजगञ्जको पोस्टमार्टम कक्ष अगाडि शुक्रबार बिहान भेटिएका तामाङ आफन्त तथा गाउँलेबाट घेरिएका थिए। उनको दुःखमा काँध थाप्न पुगेका गाउँपालिकाका अध्यक्ष पासाङ नुर्बु शेर्पा लगायत सबै आफन्त मलिन थिए। 12 वर्षीय छोरी निशालाई गुमाएका पदम सम्हालिन सक्ने अवस्थामा थिएनन्। आफन्त नाता पर्नेबाटै बलात्कृत पछि क्रूर तरिकाले हत्या गरिएको क्षण उनी सम्झन सक्दैनन्। म यो घटना सम्झनै चाहन्न, त्यही भएर मैले छोरीको शव पनि हेरेको छैन, उनले आँखा टिरपिल बनाउँदै भने। 11 असार बिहानदेखि भावविह्वल बनेका पदम अझै अनिदो छन्, टोलाइरहन्छन्। आफू घर नभएको मौकामा अपराधीले छोरीमाथि योजनाबद्ध आक्रमण गरेको उनी बताउँछन्। मध्यराति ओछ्यानबाटै बेपत्ता बनाइएकी पदमकी छोरी निशालाई 5 जनाको समूहले बलात्कारपछि हत्या गरेको खुलेको छ। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 5 कालेगाउँ बस्ने 12 वर्षीय निशा स्थानीय विद्यालयमा कक्षा 7 मा पढ्दै थिइन्। 10 असारमा बाबु पदम कोदो रोप्न भन्दै घरबाट हिँडे, राति उतै बसे। जेठी छोरी ज्वाइँ पनि पदमकै घरमा बस्थे। कोदो रोप्न गएका पदम नफर्केकाले त्यस दिन घरमा जेठी छोरी ज्वाइँ र निशा मात्रै थिए। राति घरमै सुतेकी निशा भोलिपल्ट बिहान ओछ्यानमा भेटिएनन्। बिहानै निशा हराएको भन्दै गाउँमा हल्ला हल्ला भयो, कसैले देखे सुनेको बताएनन्। 11 गते बिहानबाटै पदमको मन बेचैन भइसकेको थियो। उनका दाईका छोरा फुर्बा तामाङ सोही दिन बिहानै च्याउ टिप्न भन्दै छ्याप्दी खोला जंगलतर्फ लागे। च्याउ टिप्ने क्रममा उनले भिरमा अड्केको अवस्थामा मान्छेको खुट्टा देखे। अलि नजिक गएर हेर्दा शव चिनिहाले उही निशा। हस्याङ फस्याङ गर्दै दौडिँदै फुर्बा घर पुगेर काका पदमलाई अंगालो हालेर रुन थाले र घटनाबारे बताए। सुरुमा मलाई नै विश्वास लागेको थिएन, हेर्न जान्छु भन्दा भतिज तपाईँले हेर्न सक्ने अवस्था छैन भन्दै रुन थालो। गाउँका अरू गएर हेरे, सबैले निशा नै भने, तर मैले हेर्न सकिनँ। पदम त्यो क्षण सम्झन्छन्। 10 गते राति ओछ्यानबाट हराएकी निशा भोलिपल्ट मृत भेटिइन्। 11 बजे बिहान 9:30 बजेतिर प्रहरीलाई घटनाबारे जानकारी गराइयो। निशाको बलात्कार हत्या प्रकरणमा प्रहरीले 5 जनालाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाएको छ। पक्राउ पर्नेहरू मृतक बालिकाकै आफन्त, नाता पर्ने तथा छिमेकीहरू रहेको प्रहरीले बताएको छ। पक्राउ पर्नेहरूमा भोटेकोशी गाउँपालिका 5 मार्मिङका 21 वर्षीय निमा तेन्जिङ तामाङ, सोही गाउँका 22 वर्षीय वाङ निमा तामाङ, 32 वर्षीय नाङ्ग्याल शेर्पा, 20 वर्षीय दावा तामाङ र 22 वर्षीय लाक्पा पासाङ तामाङ रहेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका एसपी रामेश्वर कार्कीले बताउनु भएको छ। उनीहरूलाई प्रहरीले सोही गाउँबाट पक्राउ गरेको हो। उनीहरूमध्ये एकजना भने शुक्रबार प्रहरीले नियन्त्रणमा लिएको हो। निशाको बलात्कार र हत्या प्रकरणमा जोडिएका सबैजना पक्राउ परेको एसपी कार्कीको भनाइरहेको छ। बलात्कार र हत्यापछि उनीहरू गाउँमै बसोबास गर्दै आएका थिए। पक्राउ परेकाहरू विरुद्ध नाबालिग बलात्कार र कर्तव्य ज्यानको कसुरमा सिन्धुपाल्चोक जिल्ला अदालतबाट 7 दिनको म्याद लिएर अनुसन्धान अगाडि बढाइएको प्रहरीले बताएको छ। उनीहरूले निशालाई बलात्कार गर्ने योजना बनाएर चार्ज गर्ने न्युले उनको घरमा पुगेको एक अनुसन्धान अधिकृत बताउँछन्। हाफ लाइन आएकाले त्यस दिन मोबाइल चार्ज हुन पाएको थिएन। पदम विदेशबाट फर्केकाले उनले पावर बैंक ल्याएका थिए। त्यही पावर ब्याङ्कमा चार्ज गर्न भन्दै उनीहरूले मोबाइल निशालाई दिए। टिकटक पनि हेर्नु, मोबाइल पनि चार्ज गर्नु भनेर केटाहरूले मोबाइल दिएका थिए। मोबाइल लिने न्युमा राति उनको घरमा गई बालिकालाई बाहिर लगेर बलात्कारपछि हत्या गरेको देखिन्छ, एक अनुसन्धान अधिकृतले भनेका छन्। निशालाई घरबाट बाहिर निकालेपछि उनीहरूले सुरुमा कटेरामा लगेको खुलिएको छ। कटेरामा निशाका बाहिरी कपडाहरू समेत भेटिएका छन्। त्यसपछि नजिकैको मकैबारीमा लगेर बलात्कार गरेको पाइएको प्रहरीको भनाइरहेको छ। सो सबै काम गर्नेहरूलाई निशाले चिनेको हुनाले पोल खुल्ने डरले उनीहरूले घाँटी कसी हत्या गरेको स्वीकार गरेको प्रहरीले बताएको छ। कपडाले घाँटीमा कसेर हत्या गरेको, अनुहारमा ढुङ्गाले हानेको पाइएको प्रहरीले बताएको छ। मकैबारीमा निशाका भित्री वस्त्रहरू भेटिएका थिए। सब कसैले नभेटोस् भनेर करिब 1 किलोमिटर च्याप्दी खोलामा फाल्ने उद्देश्यले भिरबाट खसालेका थिए, तर रुख र ढुङ्गाको कारण शव माथि नै अड्किएको अवस्थामा भेटिएको थियो। स्थानीयले शव देखेपछि कसैले छोएनन्, क्राइम सिन सुरक्षित राखे। बिहान 9:30 बजेतिर नै प्रहरीलाई खबर भयो। त्यसपछि इलाका प्रहरी कार्यालय बाह्रविसे र जिल्ला प्रहरी कार्यालयबाट एसपी सहितको टोली खटिएको थियो। यो बीचमा नाङ्गो अवस्थामा शव भेटिएकाले बलात्कारपछि हत्या भएको निष्कर्ष प्रहरीले निकालेको थियो। सिन्धुपाल्चोक प्रहरी घटना स्थलमा पुगेर अनुसन्धान गर्दा अहिले पक्राउ परेका अभियुक्तहरू पनि घटना स्थल वरपर घुम्दै प्रहरीलाई नै गाइड गर्दै थिए। यताबाट घिसार्दै उता लगे जस्तो छ, यस्तो अपराधीलाई त छोड्नु हुँदैन सर, हेर्नै नसकिने गरी मारेको छ, कस्तो अपराधी रहेछ भन्दै आफूहरूलाई त्यति बेला अहिले पक्राउ परेका व्यक्तिले भनेको एक अनुसन्धान अधिकृत बताउँछन्। घटना भएको जानकारी पाएपछि काठमाडौँमा रहेका गाउँपालिका अध्यक्ष शेर्पा पनि घटनास्थल पुगेका थिए। उनलाई अहिले पक्राउ परेका युवाहरूले नै घटनास्थलबारे गाइड गरेको अध्यक्ष शेर्पाले बताउँछन्। कहिले चिया कफी खाउँ नभन्ने केटाहरूले दाइ चिया खाउँ चिसो खाउँ भन्दै अस्वाभाविक हरकत गर्थे। यसरी मारे जस्तो छ दाइ भन्थे। पछि त उनीहरू नै पो पक्राउ परे, म त छक परेको छु, गाउँपालिकाका अध्यक्ष शेर्पाले भनेका छन्। 12 वर्षीय बालिकाको नाङ्गो शव भेटिएपछि प्रहरीले काठमाडौँबाट कुकुर मगाएर अनुसन्धान गरेको थियो। दिउँसो 3 बजेतिर प्रहरीका दुईवटा तालिम प्राप्त कुकुर घटनास्थलमा पुगेका थिए। घटनास्थलमा स्निफिङ गराएर छाडेको केही बेरमै अभियुक्तहरू कानुनी दायरामा आए। प्रहरीको कुकुर घटनास्थल सुँघ्दै एक व्यक्तिको घरमा पुग्यो। त्यसपछि कपडामा सङ्केत गर्यो। ती कपडामा रगतका केही टाटाहरू समेत भेटिए। कपडा कसको भन्ने पत्ता लगाएपछि केही बेर अघिसम्म प्रहरीलाई गाइड गर्दै हत्यारालाई छोड्नु हुँदैन भन्ने व्यक्ति नै पक्राउ परे। एकजना पक्राउ परेपछि उसैले अन्य व्यक्तिको पनि संलग्नता रहेको बताएपछि धमाधम अरू पक्राउ परेको प्रहरीले बताएको छ। निर्वाचन आयोगले कार्तिकमा उपनिर्वाचन गर्ने तयारी गरेसँगै रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचनको माहौल सुरु भएको छ। दलहरूले उम्मेद्वारको विषयमा छलफल र चर्चा गर्न सुरु गरेका छन्। यो क्षेत्रमा क्रियाशील कंग्रेस, एमाले, माओवादी, राप्रपा र मधेसवादी दलहरू पनि आन्तरिक तयारीमा जुटेका छन्। 2079को निर्वाचनमा तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडलाई हराएर विजयी भएका राप्रपा नेता दीपक बोहराको 2081 चैत्र 19 मा निधन भएपछि रूपन्देही क्षेत्र नम्बर 3 खाली रहेको छ। निर्वाचन आयोगले कार्तिकमा उपनिर्वाचनको तयारी सुरु गरेपछि रूपन्देही 3 मा पनि चर्चा तयारी सुरु भएको हो। बोहरालाई कोभिड संक्रमणपछि घाँटीमा गम्भीर समस्या देखिएकाले चुनावको बेला पनि नबोली चुनावी सभाहरूमा मात्र देखिनु भएको थियो। उहाँको सट्टामा छोरा प्रज्वल र राप्रपा कार्यकर्ताहरूले बोल्ने र चुनावी प्रतिबद्धता गरिदिने गरेका थिए। निर्वाचन भएपछि संसदमा पनि नबोलिकन उहाँको मृत्यु भयो। उपनिर्वाचनको तयारी र चर्चा सुरु भएसँगै रूपन्देही 3 मा विभिन्न उम्मेद्वारहरूको चर्चा पनि सुरु भएको छ। केही नेताहरूले भूगोलमा खटिएर चुनावी तयारी नै सुरु गरिसकेका छन्। कंग्रेसबाट पहिलो चर्चा बालकृष्ण खाँडको छ, तर भुटानी शरणार्थी प्रकरणको मुद्दाको टुङ्गो नलागेकाले विकल्पमा अन्यको पनि चर्चा चलिरहेको छ। स्रोतका अनुसार कंग्रेस संस्थापन पक्षले एमालेसँग समेत समन्वय गरेर खाँडलाई नै अगाडि सार्ने तयारी गरिरहेको छ। खाँडसँगै विकल्पमा कंग्रेस नेता प्रमोद यादव र भरत शाह पनि देखिएका छन्। यादव 2079मा रूपन्देही क्षेत्र नम्बर 4मा लोसपाका सर्वेन्द्रनाथ शुक्लासँग पराजित भएका थिए। शाह क्षेत्र नम्बर 5मा एमालेका वासुदेव घिमिरेसँग पराजित उम्मेद्वार हुन्। त्यस्तै एमालेबाट खिमलाल भट्टराई बरिया उम्मेद्वार मानिएको छ। राष्ट्रिय सभाको 18 महिना बाँकी हुँदै राजीनामा दिएर 2079मै रूपन्देही 5बाट उम्मेद्वार बन्न खोजेका भट्टराईको स्थानमा एमालेका वासुदेव घिमिरेले पहिला नै उम्मेद्वार दर्ता गरेपछि भट्टराईको उम्मेदवारी नै दर्ता हुन पाएन। अहिले भूगोलमै खटिएकाले उम्मेद्वार बन्ने सम्भावना बढेको एक एमाले नेताले बताउँछन्। उक्त क्षेत्रमा एमाले कमजोर छ। भट्टराई बाहेक एमाले पोलिटब्युरो सदस्य दधिराम नेउपाने, भरत पोखरेलको पनि चर्चा चलेको छ। उक्त क्षेत्र नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको क्षेत्र हो। 2074मा उक्त क्षेत्रबाट चुनाव जितेका भूषाल गत निर्वाचनमा भने क्षेत्र नम्बर 1मा एमाले सचिव छविलाल विश्वकर्मासँग पराजित भएका थिए। उनी पनि उपनिर्वाचनको उम्मेद्वार बन्न सक्ने सम्भावना छ। नेकपा माओवादी केन्द्रबाट स्थायी समिति सदस्य तथा पूर्व राज्यमन्त्री हरिकुल्ला खाँ र जिल्ला इन्चार्ज सोनिया यादवको नाम चर्चामा छ। तर भूषाल उठेको अवस्थामा माओवादीले क्षेत्र छोड्न सक्ने चर्चा पनि त्यत्तिकै छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले राजनीतिबाट रिटायर हुने समय आएको बताउनु भएको छ। उहाँले रिटायर हुनु अघि नै कंग्रेसलाई एक ढिका बनाउने इच्छा शक्ति पनि व्यक्त गर्नुभयो। नेपाली कंग्रेस चितवनले शुक्रबार आयोजना गरेको प्रजातन्त्र सेनानी स्वर्गीय गौरीदेवी प्रधानको 7औं दिनको पुण्यतिथिको अवसरमा आयोजित श्रद्धाञ्जली सभामा उहाँले पार्टीभित्रको गुटगत लडाईँप्रति चिन्ता व्यक्त गर्नुभएको छ। टिकट एउटाले पाउँछ, नपाउने हराउन लाग्छ। हाम्रो पार्टीको रोग नै यही हो, देउवाले भन्नुभयो। हामी एक हुने हो भने हाम्रो पार्टी एक्लैले बहुमत ल्याउन सक्छ। म रिटायर हुन लागेको छु, यो पार्टीलाई एक बनाउने मेरो इच्छा छ। पार्टीभित्र एकता भए निर्वाचनमा एक्लै बहुमत ल्याउन सकिने र अरू पार्टीसँग तालमेल गर्न नपर्ने उहाँले बताउनु भएको छ। एक्लै बहुमत नआउने भएपछि कुनै न कुनै पार्टीसँग मिल्ने बाध्यता छ। उहाँले भन्नुभयो, हिजो माओवादीसँग मिल्यो, अहिले एमालेसँग मिलिएको छ, के गर्नुहुन्छ? हामी ठुलो पार्टी भएर पनि बहुमत थिएन। हाम्रो पार्टीमा सबै एक भयो भने हाम्रो एक्लैले पनि बहुमत ल्याउन सक्छौँ। नेपाली कंग्रेस बलियो बनाउने बाहेक अन्य सोच आफूमा नरहेको उहाँको प्रतिक्रिया छ। यही पार्टीको सभापति भए, पार्टीकै कारण पटक पटक प्रधानमन्त्री पनि भए, पार्टीलाई मुलुकभर बलियो बनाउने बाहेक मेरो कुनै उद्देश्य छैन, देउवाले भन्नुभयो। धनुषाको बटेश्वर गाउँपालिका 1 चित्रपुरमा 2 दिवसीय आँप मेला आयोजना हुने भएको छ। उत्पादित आँपलाई प्रवर्धन, बजारीकरण तथा पर्यटन क्षेत्रको रूपमा विकास गर्ने उद्देश्यले दोस्रो पटक चित्रपुरवासीले 14 र 15 असारमा आँप मेलाको आयोजना गर्न लागेका हुन्। चित्रपुरका किसानको मुख्य खेती आँप हो। त्यहाँ हरेक किसानको आफ्नै बगैँचा छ। 300 बिघा भन्दा बढी क्षेत्रफलमा आँप खेती रहेको छ। चित्रपुर म्याङ्गो एग्रो टुरिज्म बोर्डको आयोजनामा हुन लागेको चित्रपुर आँप मेला महोत्सव 2082मा आँपका विभिन्न प्रकारका अचार, अमोट, आमिन, जुस प्रदर्शन गर्ने तयारी रहेको प्रदीप महतोले जानकारी दिनुभएको छ। स्थानीय समेत रहेका सञ्चारकर्मी फुलगेन महगीका अनुसार मेला घुम्न आउने पर्यटकहरूलाई निशुल्क आँप खुवाउने, बगैँचामा घुमाउने, रुखहरूबाट आँप छानेर टिप्ने अनुभव दिलाउने र विद्यार्थीलाई विभिन्न जातका आँप चिनाउने कार्यक्रम रहेको छ। निजी विद्यालय सञ्चालन र व्यवस्थापनको विषयमा सहमति जुटेको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको शुक्रबारको बैठकमा यस्तो सहमति बनेको हो। सेवामूलक, लोक कल्याणकारी, क्रमशः गैर नाफामूलक बनाएर जाने गरी निजी विद्यालय सञ्चालन गर्ने विषय समितिबाट सर्वसम्मत रूपमा पारित भएको समितिका एक सदस्यले जानकारी दिनुभएको छ। विद्यालय शिक्षा विधेयकमाथिको छलफलको क्रममा बिहिबार निजी विद्यालयको सञ्चालन र व्यवस्थापनको विषयमा समितिमा दुईधार देखिएको थियो। बिहिबारको समिति बैठकमा समितिमा कंग्रेस र एमालेका सांसदहरूले निजी विद्यालयलाई कम्पनीमा रहन अथवा गुठीमा जान दुवै सुविधा दिनुपर्नेमा जोड दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने पत्नी निकिता पौडेलले रवि लामिछानेमाथि भएको अन्यायमाथि आवाज उठाउन आग्रह गर्नुभएको छ। शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उहाँले लामिछानेमाथि चरम अन्याय भएको र त्यस विरुद्ध आवाज उठाउन आग्रह गर्नुभएको हो। उहाँले लेख्नु भएको छ, मेरो श्रीमान भन्नुहुन्छ चितवनमा देवता र देवता जस्ता मान्छे बस्छन्। देवभूमि चितवनबाट म आफ्नो श्रीमानको न्यायका लागि हस्ताक्षर अभियानमा सहभागी हुँदैछु। कुनै समय थियो जस्तो दुःख आपद अन्यायमा परे पनि देशका कुना काप्चादेखि विदेशबाट समेत तपाईँहरू रवि लामिछानेलाई सम्झनुहुन्थ्यो। उहाँले पनि सक्दो गर्नुभएकै हो। आज स्वयं रवि लामिछानेमाथि चरम अन्याय भएको छ। त्यस विरुद्ध आवाज उठाउने पालो अब तपाईँहरूको हो। पार्टी सभापति रवि लामिछाने विरुद्ध प्रतिशोध राखिएको भन्दै रासपाले चलाएको हस्ताक्षर अभियानप्रति कंग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले प्रश्न उठाउनु भएको छ। रासपाले पार्टी स्थापना दिवसको अवसर पारी सभापतिको पक्षमा हस्ताक्षर अभियान चलाइरहेको छ। त्यसबारे प्रश्न उठाउँदै उहाँले फेसबुकमा लेख्नु भएको छ, अदालतमा विचाराधीन विषयमा संसदमा त प्रश्न गर्न नपाइने संवैधानिक व्यवस्था छ भने अदालतको निर्णय विरुद्ध सडकमा गरिएको प्रदर्शन र हस्ताक्षर अभियानले कस्तो न्याय प्रणाली स्थापित गर्ला? उहाँले के नेपाली जनताले खोजेको नयाँ शक्ति भनेको यस्तै हो त भन्दै प्रश्न गर्नुभएको छ। उहाँले थप्नुभयो, अनि हस्ताक्षर बुझाउने कहाँ? तत्पश्चात हस्ताक्षरका आधारमा कसले निर्णय गर्ला?
कोशी प्रदेश सभाका प्रमुख विपक्षी दलका नेता इन्द्रबहादुर आङबोले मन्त्रीले धम्कीपूर्ण भाषा प्रयोग गरेको भन्दै असन्तुष्टि जनाउनु भएको छ। कोशी प्रदेशको विनियोजन विधेयक माथिको छलफलमा शुक्रबार विशेष समयमा बोल्दै आङबोले असन्तुष्टि जनाउनु भएको हो। मन्त्रीले जवाफ दिने क्रममा हावादारी तर्क प्रस्तुत गरेको उहाँको गुनासो रहेको छ। बजेटमाथि उठेको प्रश्नको जवाफ दिने क्रममा बुधबार भौतिक पूर्वाधार मन्त्री भूपेन्द्र राईले मुख्यमन्त्री राजेन्द्र राई र आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबो भएका बेला बजेटको स्थिति बिग्रिएको आरोप लगाउनु भएको थियो। पर्यटन, वन तथा वातावरण मन्त्री सदानन्दन मण्डलले जवाफ दिने क्रममा धम्कीपूर्ण भाषा प्रयोग गरेको आङबोले बताउनु भएको छ। अहिले बजेटमा चरम दोहन र लुटपाट भएको उहाँले बताउनुभयो। यो पटक स्रोतमा चरम दोहन भएको छ, लुटपाट भएको छ। उहाँले भन्नुभयो, तपाईँले हप्काएको भरमा स्वर सानो हुँदैन। संसदले उठाएको प्रश्नको जवाफ दिने क्रममा मन्त्रीहरूले असन्तुलित धम्कीपूर्ण भाषा प्रयोग गरेको बताउँदै उहाँले गलत तथ्याङ्क पनि प्रस्तुत गरेको बताउनु भएको छ। शिक्षा मन्त्री रघुजी पन्तले राज्यले निजी विद्यालयलाई निषेध गरेर जाने स्थिति नरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विद्यालय शिक्षा विधेयकमाथिको शुक्रबारको छलफलका क्रममा उहाँले यस्तो बताउनु भएको हो। राज्यले निजीलाई निषेध गर्ने होइन, सार्वजनिक शिक्षा राम्रै भयो भने निजीबाट विद्यार्थी झिकेर ल्याउँछन्। राज्यले निजीलाई निषेध गरेर जाने स्थिति छैन। उहाँहरूको लोन, जग्गा जमिनको कुरा आउँछ। उहाँले भन्नुभयो, कानुनमा त्यही कुरा लेखौँ, यो कार्यान्वयन हुन्छ। कानुनमा लेखेर राज्यको दायित्व पुरा हुँदैन। हाम्रो नियमन गर्ने कुरा अहिले उपसमितिले प्रस्ताव गरेको छ, त्यसलाई सरकारले एक्सेप्ट गरेको छ। संविधानमा शिक्षा सेवामूलक बनाउने उल्लेख भएको शिक्षा मन्त्री पन्तले स्मरण गराउनुभयो। साथै उहाँले महँगो पैसा तिरेर पढ्छु भन्ने हुने खानेहरूलाई विकल्प दिन नसके पुँजी र मानव शक्ति दुवै विदेशी नै खतरा रहेको औँल्याउनु भएको छ। उहाँले राज्य अनिवार्य र निशुल्क शिक्षाबाट पछाडि नहटेको बताउँदै राज्यको अनिवार्य र निशुल्क शिक्षा जरुरत हुनेहरूमा रहेको बताउनुभयो। मन्त्री पन्तले निजी विद्यालयहरू गुठीमा जान्छन् भने छुट दिनुपर्नेमा जोड दिनुभएको छ। उहाँले राज्यको लगानी र ध्यान सार्वजनिक शिक्षामा लगाउनु पर्नेमा समेत जिकिर गर्नुभयो। रासपाले पार्टी सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियानका लागि ऐक्यबद्धता डेस्क सञ्चालन गरेको छ। शुक्रबार काठमाडौँको कलङ्कीमा पार्टीका नेताहरू उपस्थित भएर हस्ताक्षर अभियानका लागि ऐक्यबद्धता डेस्कको शुभारम्भ गरेका हुन्। रासपाले पार्टी सभापति लामिछानेमाथि सरकारले राजनीतिक प्रतिशोध साधेको भन्दै त्यसको विरुद्धमा जनताको हस्ताक्षर अभियान सुरु गरेको हो। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले देशमा आँपको उत्पादन वृद्धि गरी आयात प्रतिस्थापन गर्न सकिने बताउनु भएको छ। शुक्रबारदेखि काठमाडौँमा सुरु भएको नेपाल म्याङ्गो फेस्ट 2025 को अवलोकन गर्न पुग्नुभएका कृषि मन्त्री अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले आँपको जात तथा उत्पादन सम्बन्धी वैज्ञानिक अनुसन्धान र क्षेत्र अनुसारको व्यवस्थापन राज्यको दायित्व भएको उल्लेख गर्दै त्यसका लागि किसानहरूले समेत सहयोग गर्न जरुरी रहेको बताउनु भएको छ। उहाँले किसानले उत्पादन बढाउन सकेको खण्डमा आयात प्रतिस्थापन गर्न सकिने पनि बताउनुभयो। नेपालमा बढ्दो आँपको मागलाई ध्यानमा राख्दै सरकार आँपको उत्पादनमा वृद्धि गर्न दीर्घकालीन योजना बनाइरहेको समेत उहाँको भनाइरहेको छ। यो अवसरमा बोल्दै इस मोडकी मूल्य परिवर्तन विज्ञ अनु जोसे श्रेष्ठले विगत केही वर्षदेखि मध्य प्रदेशलाई आँपको सुपरजोनको रूपमा विकास गर्नका लागि आफूहरू लागि परेको बताउनु भएको छ। मध्य प्रदेशमा आँपको ठूलो सम्भावना भएको भए पनि सरकारले चासो नदिएका कारण समस्या परेको उहाँको भनाइरहेको छ। श्रेष्ठका अनुसार मध्य प्रदेशमा उत्पादित आँप बजारको समस्याका कारण नेपालीले नै खान नपाएका कारण आफूहरू जागृत भएको बताउनुभयो। नेपाली कांग्रेसका सांसद चन्द्र भण्डारीले प्रारम्भिक बाल विकास एसिडीलाई विद्यालयको अङ्ग बनाउनु पर्ने बताउनु भएको छ। शुक्रबार विद्यालय शिक्षा विधेयक उपसमितिको प्रतिवेदनमाथिको छलफलका क्रममा भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले बाल विकास क्षेत्र मानव जीवनको पहिलो खुड्किलो भएको र उपसमितिले पनि टुङ्गाइसकेको विषयमा छलफल आवश्यक नरहेको बताउनु भएको छ। सांसद भण्डारीले चीनको उदाहरण दिँदै आफूलाई सुरक्षित गर्ने, नैतिक शिक्षा ग्रहण गर्ने, कसरी पढ्ने, आगन्तुकको स्वागतदेखि विदाईसम्मका कुराहरू यसमा पर्ने भएकाले इसिडीका विषय नसमेटिनु स्वीकार्य नहुने स्पष्ट पार्नु भएको छ। उहाँले संसदको संख्या घटाउने, सल्लाहकार घटाउने लगायतका विषयमा सहमति गर्न सकिने तर उपसमितिको निर्णय स्वागत योग्य भएकाले कुनै छलफल नगरी पारित गरिनुपर्नेमा जोड दिनुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले निजी लगानीका विद्यालयहरूलाई शैक्षिक गुठी अन्तर्गत सञ्चालन गर्न प्रोत्साहन स्वरूप छुट दिने प्रस्ताव पारित गरेको छ। बिहिबार विद्यालय शिक्षा विधेयक उपसमितिको प्रतिवेदनमाथि छलफल गर्न सिंहदरबारमा बसेको समितिको बैठकले उक्त प्रस्ताव पारित गरेको हो। समितिका सभापति अमरबहादुर थापाले निजी विद्यालयहरूको लगानीको हकमा प्रस्तावित व्यवस्था आएका सुझावहरूलाई समावेश गर्ने गरी निजी विद्यालयको स्थापना र सञ्चालन सम्बन्धी दफा 4 पारित भएको घोषणा गर्नुभएको छ। समिति सभापति थापाले निजी विद्यालयहरू सार्वजनिक गुठीमा जान चाहेको खण्डमा प्रोत्साहन स्वरूप विभिन्न छुट र सुविधाहरू दिने प्रस्ताव पेश गर्नुभएको थियो। समिति बैठकमा सांसदहरूले निजी विद्यालयहरूलाई सेवामूलक, लोक कल्याणकारी र गैर नाफामूलक बनाई सञ्चालन गर्नुपर्नेमा जोड दिएका थिए।
संसदीय सुनवाई समितिले शुक्रबार प्रस्तावित सर्वोच्च अदालतका 3 न्यायाधीश विरुद्ध उजुरीकर्ताहरूसँग छलफल गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकले सर्वोच्च अदालतका न्यायाधीशमा प्रस्तावित मेघराज पोखरेल, श्रीकान्त पौडेल र शान्ति सिंह थापा विरुद्ध उजुरी दिएका उजुरीकर्ताहरूसँग छलफल गरेको हो। बैठकमा उजुरीकर्ता मनोज कुमार श्रेष्ठले प्रस्तावित न्यायाधीश पोखरेलले सार्वजनिक बाटो मास्न कृत्य कागज तयार पारेको आरोप लगाउनु भएको छ। उजुरीकर्ता श्रेष्ठले पोखरेलकै प्रभावमा उक्त कागज कृत्य नरहेको जिल्ला अदालत काठमाडौँले ठहर गरेको दावी समेत गर्नुभयो। उहाँले उक्त विषयमा नेपाल कानून व्यवसायी परिषदमा उजुरी गरेकोमा पनि क्षेत्राधिकार नरहेको भन्दै आफूलाई सम्बोधन गरेर पत्र लेखेको बताउनु भएको छ। प्रस्तावित न्यायाधीश शान्ति सिंह थापा विरुद्ध उजुरीकर्ताले जिल्ला अदालत बाँकेका एक कर्मचारीले गलत आशय र आचरणले मुद्दा लगाई फसाउने उद्देश्य राखेकाले कारवाहीका लागि निवेदन गरेकोमा थापाले प्रक्रिया अघि नबढाएको आरोप उजुरीकर्ताले लगाउनु भएको छ। उजुरीकर्ता आरती रावलले उच्च अदालत दिपायलको मुख्य न्यायाधीश रहँदा आफ्नो गुनासो सम्बोधन गर्नुको सट्टा सत्ता र शक्तिको दुरुपयोग गरी आफूलाई 25 दिन हिरासतमा राखेको आरोप लगाउनु भएको छ। प्रस्तावित न्यायाधीश पोखरेल र श्रीकान्त पौडेल विरुद्ध दुई दुईवटा उजुरी परेको थियो भने अर्का प्रस्तावित न्यायाधीश थापा विरुद्ध एउटा उजुरी परेको थियो। उजुरीकर्तासँगको छलफल सकिएसँगै समितिले आगामी आइतबार सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश र न्याय परिषद सदस्यको संसदीय सुनवाई गर्ने निर्णय पनि गरेको छ। विद्युतीय चुरोट भेप आयात तथा बिक्री वितरणमा सरकारले प्रतिबन्ध लगाउन नपाउने भएको छ। स्वास्थ्य मन्त्रालयले विद्युतीय चुरोट भेपमा प्रतिबन्ध लगाउन खोजे पनि उच्च अदालतले त्यस्तो खाले कुनै रोकटोक नगर्न सरकारलाई आदेश दिएको छ। अर्थ मन्त्रालय, भन्सार विभाग लगायतले भेपको आयात रोकेको भन्दै भेप म्यान्डो ट्रेड, सञ्चार र अर्थ मन्त्रालय, स्वास्थ्य मन्त्रालय, भन्सार तथा वाणिज्य विभाग समेतलाई विपक्षी बनाएर उच्चमा रिट दायर गरेको मुद्दामा उच्चका न्यायाधीश कवि प्रसाद नेउपाने र हेमन्त रावलको संयुक्त इजलासले भेप आयात तथा बिक्री गर्न बाटो खुला गरिदिएको हो। अदालतले कुनै अवरोध नगर्न सरकारलाई भनेको छ। विद्युतीय चुरोट वा भेप प्रतिबन्धको प्रयास स्वरूप स्वास्थ्य मन्त्रालय अन्तर्गतको राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रले प्रतिबन्ध लगाउँदै सम्बन्ध निकायहरूलाई परिपत्र समेत गरेको थियो। सरकारले 20 वर्षे सगरमाथा वृक्षारोपण महाअभियान सञ्चालन गर्ने भएको छ। वन तथा वातावरण मन्त्रालयले शुक्रबार पत्रकार सम्मेलनको आयोजना गर्दै मन्त्री परिषदको निर्णय अनुसार सन् 2025 देखि सन् 2045 सम्म हरेक वर्ष असार 14 देखि साउन 15 गतेसम्म नेपालभर उपयुक्त जग्गामा वृक्षारोपण गर्ने जनाएको हो। पत्रकार सम्मेलनमा बोल्दै वन तथा वातावरण मन्त्री इनबहादुर शाही ठकुरीले नेपालले सन् 2045 सम्म कार्बन उत्सर्जन शून्य गर्ने अन्तर्राष्ट्रिय प्रतिबद्धता गरे अनुसार उक्त अभियान सञ्चालन गर्न लागि जानकारी दिनुभयो। महाअभियान अन्तर्गत मुलुकभर स्थानीय परम्परागत र फलफूलजन्य बिरुवा रोपण गरिने मन्त्री ठकुरीको भनाइरहेको छ। उहाँले महाअभियानमा संघीय मन्त्रालय, प्रदेश सरकार, स्थानीय सरकार, वन क्षेत्रमा क्रियाशील सामुदायिक साझेदारी तथा निजी वनका महासंघ, निजी क्षेत्र, नागरिक समाज र सञ्चार क्षेत्र लगायत सबै सरकारवालाहरू सहभागिता हुने बताउनु भएको छ। महाअभियानले कार्बन उत्सर्जन न्यूनीकरण र अनुकूलनमा योगदान पुर्याउने, हिमालय र त्यसको जलाधार क्षेत्रको संरक्षण गर्ने तथा वातावरण पुनर्स्थापना र जैविक विविधता प्रबन्धन गर्ने लक्ष्य राखेको छ। सरकारले 30,000 टनभन्दा धेरै रासायनिक मल मौजात रहेको तथ्याङ्क सार्वजनिक गरेको छ। 1 साउन 2081 देखि 12 असार 2082 सम्मको सरकारी तथ्याङ्क अनुसार सरकारसँग 60,712 टन रासायनिक मल मौजात रहेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जानकारी दिएको छ। सरकारले सार्वजनिक गरेको उक्त तथ्याङ्क अनुसार मौजात मलमध्ये युरिया 26,412 टन छ। त्यस्तै 25,687 टन डिएपी र पोटास 86,012 टन रहेको छ। चालु आर्थिक वर्ष 2081-82 मा रासायनिक मलका लागि सरकारले 27 अर्ब 97 करोड रुपैयाँ बजेट छुट्याएको थियो, जसबाट 5,50,000 टन मल आपूर्ति गर्ने लक्ष्य मन्त्रालयले लिएको छ। सोही लक्ष्य अनुसार मन्त्रालयले साल ट्रेडिङ र कृषि सामग्री केन्द्र मार्फत मलको टेन्डर गरिसकेको छ। चालु आर्थिक वर्ष असारसम्म 3,63,263 टन मल आपूर्ति भइसकेको मन्त्रालयले जानकारी दिएको छ। त्यस्तै साल ट्रेडिङ कम्पनी लिमिटेड र कृषि सामग्री कम्पनी लिमिटेडले आयात गरिरहेको 34,000 टन युरिया कोलकाताबाट नेपाल प्रवेश गरिसकेको छ। उक्त परिणामको मल दुवै कम्पनीको गोदाममा आइपुग्न बाँकी छ। नेपाल स्टक एक्सचेन्ज नेप्से सूचक यो साताभरि 33 अङ्कले घटेको छ। साताको पहिलो दिन आइतबार कारोबार सुरु हुँदा 2681.91 अङ्कमा रहेको नेप्से बिहिबार कारोबार बन्द हुँदा 2595.74 अङ्कमा झरेको हो। यो साता नेप्सेसँग निश्चित मापदण्ड तोकिएका कम्पनीको सूचक सेन्सिटिभ इन्डेक्स पनि 5.5 अङ्कले घटेको नेप्सेले जानकारी दिएको छ। सेन्सिटिभ इन्डेक्समा वर्गीकृत हुने कम्पनीको मापदण्ड 2 करोड चुक्ता पुँजी भएको, 1000 भन्दा धेरै सेयरधनी भएको, निरन्तर 3 वर्ष नाफामा गएको, अङ्कित मूल्य भन्दा नेटवर्थ धेरै भएको लगायतका छन्। आगामी आर्थिक वर्षको मौद्रिक नीतिको पर्खाइमा रहेका सेयर लगानीकर्ता यो साता खासै उत्साहित हुन सकेनन्। राष्ट्र बैंकको चालु पुँजी कर्जाको पूर्ण कार्यान्वयन गर्ने अवधि बढाएपछि लगानीकर्ता केही सकारात्मक देखिए पनि त्यो धेरै दिन टिकेन। राष्ट्र बैंकको आगामी मौद्रिक नीतिमा खुकुलो कर्जा नीति लिएको खण्डमा बजारमा सुधार आउने लगानीकर्ताको अपेक्षा छ। इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी आणविक स्थलहरूमा आक्रमणको प्रभावलाई अतिरञ्जित गरेको दावी गर्दै अमेरिकी सैन्य अड्डाहरूमा फेरि निशाना बनाउने धम्की दिएको टाइम्स अफ इजरायलले रिपोर्ट गरेको छ। बिहिबार टेलिभिजन भाषणमा खामेनीले इजरायलले सुरु गरेको 12 दिने हवाई युद्धमा इरानको विजय भएको र अमेरिकालाई गम्भीर थप्पड लगाएको दावी गरेका छन्। इरान र इजरायलबीच युद्धविराम घोषणा भएपछि आफ्नो पहिलो भाषणमा उनले यस्तो टिप्पणी गरेका हुन्। अमेरिकी राष्ट्रपतिले असामान्य तरिकाबाट घटनाहरूको बढाइ चढाइ गर्नुभयो र यो थाहा भयो कि उहाँलाई यो अतिशयोक्ति आवश्यकता थियो। उनले भने, खामेनीले अमेरिकाले यो युद्धबाट केही पनि प्राप्त नगरेको भन्दै अमेरिकी आक्रमणले इरानी आणविक सुविधाहरूमा केही महत्त्वपूर्ण काम नगरेको बताएका छन्। इस्लामिक गणतन्त्रले जित्यो र बदलामा अमेरिकाको अनुहारमा कडा थप्पड हान्यो। टाइम्स अफ इजरायलको रिपोर्ट अनुसार कतारमा रहेको अमेरिकी सैन्य अड्डालाई लक्षित गरेर इरानले गरेको मिसाइल आक्रमणको सन्दर्भमा द्वन्द्वमा विजयको दावी गर्दै उनले भने, उनले धम्की दिँदै भने यस्तो कार्य भविष्यमा पनि दोहोर्याउन सकिन्छ र इरानसँग यस क्षेत्रमा मुख्य अमेरिकी केन्द्रहरूमा पहुँच छ र आवश्यक ठानेको बेला कार्य गर्न सक्छ। अमेरिकाले आइतबार बिहान अपरेसन मिडनाइट ह्यामर अन्तर्गत 3वटा प्रमुख इरानी आणविक सुविधामा सटिक हवाई आक्रमण गरेपछि पश्चिम एसियामा तनाव बढेको थियो। इरानले कतारको अल उदेद हवाई अड्डा सहित कतार र इराकमा रहेका अमेरिकी सैन्य प्रतिष्ठानहरूमा धेरै मिसाइल प्रहार गरेर जवाफ दिएको सीएनएनले जनाएको छ। एयर इन्डिया दुर्घटनाको अनुसन्धानका लागि भारतले राष्ट्रसङ्घीय उड्डयन अनुसन्धानकर्ताहरूलाई संलग्न गर्न अस्वीकार गरेको छ। भारतले संयुक्त राष्ट्र सङ्घको एक अनुसन्धानलाई जुन 12 मा भारतको अहमदाबादमा 260 जनाको मृत्यु हुने गरी भएको एयर इन्डिया जेट दुर्घटनाको जाँचमा सहभागी हुन अनुमति नदिएको समाचार संस्था रोइटर्सले जनाएको छ। यसअघि यसको ब्ल्याक बक्स डेटाको विश्लेषणमा ढिलाइ भएको भन्दै केही सुरक्षा विशेषज्ञहरूले आलोचना गरेका थिए। यो हप्ताको सुरुमा संयुक्त राष्ट्रसङ्घको उड्डयन निकायले असामान्य कदम चाल्दै भारतलाई बोइङ 7878 ड्रिमलाइनर दुर्घटनाको अनुसन्धानमा सहयोग गर्न आफ्नो एक अनुसन्धानकर्ता उपलब्ध गराउने प्रस्ताव गरेको थियो। यसअघि अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइसिएओले 2014मा मलेसियाली विमान खसालिएको र 2020मा युक्रेनी जेट लाइनरको जाँचमा सहयोग गर्न अनुसन्धानकर्ताहरू खटाइएको थियो, तर त्यो समय संगठनलाई सहयोगको लागि अनुरोध गरिएको थियो। आइसिओले भारतमा रहेका अनुसन्धानकर्ताहरूलाई पर्यवेक्षकको हैसियत दिन अनुरोध गरेको थियो, तर भारतीय अधिकारीहरूले यो प्रस्ताव अस्वीकार गरेको स्रोतले रोइटर्सलाई बताएका छन्। विश्वको एक दशककै सबैभन्दा घातक उड्डयन दुर्घटनाको जाँच गरिरहेको भारतको विमान दुर्घटना अनुसन्धान ब्युरोले यो विषयमा टिप्पणीका लागि अनुरोध गर्दा जवाफ दिएन। भारतको नागरिक उड्डयन मन्त्रालयले बिहिबार बताए अनुसार अनुसन्धानकर्ताहरूले दुर्घटनाको लगभग 2 हप्तापछि फ्लाइट रेकर्ड डेटा डाउनलोड गरेको थियो। यसअघि सुरक्षा विशेषज्ञहरूले जाँचको बारेमा जानकारीको अभाव, जुन 13मा प्राप्त ब्ल्याक बक्स र जुन 16मा फेला परेको दोस्रो सेटको अवस्थाबारे प्रश्न उठाएका थिए। भारतको राष्ट्रिय यातायात सुरक्षा बोर्ड अनुसन्धानमा सहभागी भएकाले रेकर्डहरू भारतमा वा अमेरिकामा खोलिने भन्ने प्रश्न पनि उठेको थियो। भारत सरकारले यो घटनामा केवल एक पत्रकार सम्मेलन मात्रै गरेको छ। यो हप्ताको सुरुमा नाम नखुलाउने शर्तमा एक भारतीय उड्डयन मन्त्रालयका अधिकारीले मन्त्रालयले आइसिएओका सबै प्रोटोकल पालना गरिरहेको भनेका छन्। उनले मिडिया प्रतिनिधिहरूले महत्त्वपूर्ण घटनाहरूमा अद्यावधिक गरेको पनि बताए। धेरैजसो हवाई दुर्घटनाहरू एक भन्दा बढी कारकहरूले हुने गर्छन्। सामान्यतः दुर्घटना भएको लगभग 30 दिनपछि प्रारम्भिक प्रतिवेदन प्राप्त हुने गरेको छ। अमेरिकाले धेरै छुट र प्रोत्साहन दिएर इरानसँग परमाणु सम्झौता गरिरहेको खुलासा भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले इरानलाई नागरिक ऊर्जा उत्पादन गर्ने आणविक कार्यक्रम निर्माणका लागि 30 अर्ब डलरसम्म प्रदान गर्ने प्रतिबन्धहरू हटाउने र इरानका प्रतिबन्धित बैंक खाताहरूमा रहेको अरबौं डलर रिलिज गर्ने विषयमा छलफल गरेको सीएनएनले जनाएको छ। अमेरिकाको यो कदम इरानलाई वार्ताको टेबलमा फर्काउन तीव्र प्रयासको एक हिस्सा भएको यो विषयमा जानकार विभिन्न स्रोतहरूले बताएको सीएनएनले जनाएको छ। अमेरिका र मध्यपूर्वका प्रमुख देशहरूले पछिल्लो 2 हप्तामा इरान र इजरायलमा सैन्य आक्रमण भइरहँदा पनि इरानीहरूसँग कुराकानी गरेको सीएनएनले बताएको छ। युद्धविराम सम्झौता भएपछि यो हप्ता पनि ती छलफलहरू जारी रहेको समाचारमा उल्लेख गरिएको छ। ट्रम्प प्रशासनका अधिकारीहरूले धेरै प्रस्तावहरू अगाडि सारेको र ती प्रारम्भिक भएको र आवश्यक परे संशोधन गर्न सकिने बताइएको छ। तर इरानले युरेनियम सम्वर्धन पूर्ण रूपमा बन्द गर्नुपर्ने एउटा गैर सम्झौता योग्य अमेरिकी शर्त भनेको छ। तर यो नागरिक ऊर्जाका लागि भएको भन्दै इरानले बारम्बार आफूलाई आवश्यक रहेको बताउँदै आएको छ। कम्तीमा एउटा प्रारम्भिक मस्यौदा प्रस्तावमा इरानका लागि धेरै सहुलियतहरू प्रस्ताव गरिएको समाचारमा उल्लेख गरिएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई गाजापट्टीमा हमास विरुद्धको युद्ध समाप्त गर्न दबाब दिएका छन्। यो दबाब इरान विरुद्धको 12 दिने युद्धको सफलतापछि आएको हो। इजरायलमा पनि यही माग उठिरहेको the times of इजरायलले उल्लेख गरेको छ। ट्रम्पको नेतन्याहुको फौजदारी मुद्दा रद्द गर्नुपर्ने माग पनि यो प्रशासनसँग जोडिएको समाचारमा उल्लेख गरिएको छ। यो गाजामा युद्ध समाप्त गर्ने, सबै बन्धकहरूको रिहाई, नेतन्याहुको मुद्दा समाप्त गर्ने र गम्भीर क्षेत्रीय कदम चाल्ने ठूलो प्रयासको हिस्सा हो, नेतन्याहुसँग निकट रहेका एक अधिकारीले भनेका छन्। यद्यपि इजरायल र हमास बीच चलिरहेको युद्धविराम र बन्धक सम्झौता वार्तामा संलग्न मध्यस्थकर्ताहरूले त्यसमा कुनै प्रगति नभएको बताएका छन्। यसैबीच इरानको हायम अखबारले जनाएअनुसार अमेरिकी राष्ट्रपतिको युद्ध समाप्त पार्ने योजनाको हिस्साको रूपमा नयाँ देशहरू अब्राहम सम्झौतामा सामेल हुने र इजरायलले भविष्यमा प्यालेस्टाइनी राज्यलाई समर्थन गर्ने प्रतिबद्धता जनाउनु पर्ने प्रस्ताव गरिएको छ। गाजाको पुनर्वास योजनाको हिस्साको रूपमा इच्छुक बसाई सर्न चाहने गाजाका स्थानीयलाई केही देशहरूले स्वीकार गर्ने पनि समाचारमा उल्लेख गरिएको छ। अरब राष्ट्रहरूले इजरायलले प्यालेस्टाइनी अथोरिटीलाई गाजामा शासन अधिकार दिने र भविष्यमा दुई राज्य समाधानको बाटोको रूपमा स्वीकार नगरेसम्म उनीहरू गाजाको युद्धपछिको पुनर्वासमा भाग नलिने बारम्बार जोड दिएका छन्। यो मागलाई नेतन्याहुले हालसम्म पूर्ण रूपमा अस्वीकार गरेका छन्। र स्वास्थ्य सम्बन्धी जानकारीका लागि दैनिक एउटा स्याउ खानु स्वास्थ्यका लागि फाइदाजनक छ। हरेक दिन एउटा स्याउ खानुहोस् र डाक्टरबाट टाढा रहनुहोस्। स्याउबारे यो भनाई निकै प्रचलित छ। विश्वभर स्याउलाई धेरै मन पराइन्छ। विभिन्न रङ र स्वादमा पाइने स्याउले हामीलाई स्वास्थ्य रहन मद्दत गर्ने बताइन्छ। हरेक वर्ष विश्वमा 10 करोड टन स्याउ उत्पादन हुन्छ। हरेक दिन एउटा स्याउ खाएर डाक्टरलाई टाढा राख्ने भनाई सन् 1866मा वेल्समा लेखिएको एक भनाइबाट आएको हो, जसबाट सुत्नु अघि एक स्याउ खाए कुनै डाक्टरलाई आम्दानीबाट वञ्चित गर्न सक्ने भनिएको छ। के यो प्रचलित भनाइमा सत्यता छ? के अन्य फलफूलको तुलनामा स्याउ स्वास्थ्यका निम्ति बढी फाइदाजनक छ त? सर्वप्रथम स्याउका कस्ता पोषक तत्त्वहरू हुन्छन् भनेर जानौं। स्याउ फ्लेभानोल सहित फाइटोकेमिकल्सको राम्रो स्रोत हो। यसका धेरै फाइदाहरू छन्। यसले मुटुलाई स्वस्थ राख्न र तौल घटाउन मद्दत गर्छ। यी तत्त्वहरूले हृदय रोगको जोखिमलाई कम गर्छ भन्ने स्पष्ट छ। स्याउमा धेरै प्रकारका पोलिफेनोल्स हुन्छन्, जसमा एन्थोसायनिन्स पनि समावेश हुन्छ। यसले स्याउको बोक्रालाई रातो रङ दिन्छ र मुटुलाई स्वस्थ राख्न पनि मद्दत गर्छ। फ्लोरिडिन्स अर्को पोलिफेनोल हो जुन स्याउमा पाइन्छ। यो रगतमा ग्लुकोजको स्तर नियन्त्रण गर्न सहयोगी मानिन्छ। स्याउमा प्रशस्त मात्रामा फाइबर पाइन्छ, जसमा पेक्टिन सबैभन्दा बढी हुन्छ। यो फाइबरले रगतमा लो डेन्सिटी लिपोप्रोटिन्सको मात्रा कम गर्छ। हामीले खानाबाट प्राप्त गर्ने चिनी र बोसोलाई पेक्टिनले कम गर्छ। यसरी यसले रगतमा ग्लुकोजको स्तरलाई स्थिर राख्छ। स्याउमा रहेका यी पोषक तत्त्वहरू शरीरलाई स्वस्थ राख्न प्रभावकारी हुन्छन्। सन् 2017मा गरिएको 5 अध्ययनको समीक्षाले नियमित स्याउ खानाले टाइप 2 मधुमेह हुने जोखिम 18% सम्म कम हुन सक्ने देखिएको छ। सन् 2022मा 18 अध्ययनले अर्को समीक्षाका अनुसार धेरै स्याउ खाने वा स्याउको जुस पिउनाले कोलेस्ट्रोलको स्तर कम हुन सक्छ, तर त्यो तब मात्र प्रभावकारी हुन्छ जब तपाईँ यो बानीलाई एक हप्ताभन्दा बढी समयसम्म कायम राख्नुहुन्छ। सामान्यतः पौष्टिक खानाले क्यान्सरको जोखिम 40% सम्म कम गर्छ। पौष्टिक खानामा पाइने बायोएक्टिभ कम्पाउन्ड र फाइटोकेमिकल्सले यो जोखिम कम गर्न मद्दत गर्छ। तर ठूलो प्रश्न यो छ कि के स्याउ अन्य बोट बिरुवाबाट प्राप्त हुने खाद्य पदार्थहरूभन्दा राम्रो हो? अमेरिकाको मिडल टेनेसी विश्वविद्यालयमा पोषण र खाद्य विज्ञानकी प्राध्यापक जेनेट कोल्स भन्छन्, स्याउमा धेरै भिटामिन सी हुँदैन, आइरन र क्याल्सियम पनि धेरै हुँदैन, तर यसमा धेरै यस्ता तत्त्वहरू छन् जसले राम्रो स्वास्थ्य कायम गर्न प्रभावकारी मानिन्छन्। इटालीको भोरेना विश्वविद्यालयको बोट बिरुवा जीव विज्ञान विभागकी सह प्राध्यापक फ्लाभिया जुगो स्याउमा धेरै यस्ता कम्पाउन्डहरू भएको धेरै फलफूल र तरकारीहरूमा पनि समान रूपमा पाइन्छन्। यीमध्ये फाइदाजनक पोलिफेनोल्स पनि समावेश भएको बताउँछिन्। पोलिफेनोल्स शक्तिशाली एन्टिअक्सिडेन्ट अणुहरू हुन्छन्। यसले हाम्रो शरीरमा एन्टिअक्सिडेन्ट र फ्री रेडिकल्सको अनुपातलाई सन्तुलनमा राख्न मद्दत गर्छ। फ्री रेडिकल्स तीव्र प्रतिक्रिया गर्ने र कोशिकाहरूलाई हानि पुर्याउने अक्सिजन अणुहरू हुन्। फ्री रेडिकल्सलाई नियन्त्रणमा राखेर हामी लामो समयसम्म क्यान्सर र हृदय रोगहरूलाई बढावाबाट रोक्न सक्छौँ। केही अनुसन्धानकर्ताहरू स्याउमा अन्य फलफूलको तुलनामा एन्टिअक्सिडेन्ट धेरै राम्रो हुने बताउँछन्। एन्टिअक्सिडेन्टको हिसाबले यो दोस्रो नम्बरको फल हो। स्याउ फेनोलिक कम्पाउन्ड्सको पनि राम्रो स्रोत हो, जुन फाइटोकेमिकलको अर्को रूप हो। एक अध्ययनले अमेरिकामा मानिसले आफ्नो कुल फेनोलिक आवश्यकताको 20% स्याउबाट पूरा गर्ने देखाएको छ। अनुसन्धानका अनुसार स्याउमा रहेको फेनोलिक कम्पाउन्ड्सले हृदय रोग, क्यान्सर, दम, मधुमेह र मोटोपन जस्ता समस्याहरूलाई कम गर्न सक्छन्। वैज्ञानिकहरूले अन्य फलफूलको तुलनामा स्याउ खान सुझाव दिनुको कारण यसमा हुने शक्तिशाली पोलिफेनोल्स र एन्टिअक्सिडेन्टहरू नभएर यो सजिलै उपलब्ध हुने भएर हो। साथै यो धेरैजसो मानिसहरूको पहुँचमा पनि छ। स्याउमा हाम्रो स्वास्थ्यलाई सुधार्ने क्षमता भएको यो स्पष्ट छ, तर हरेक दिन एउटा स्याउ खानाले हामीलाई डाक्टरबाट टाढा राख्छ भन्नु बढाइ चढाइ गरिएको दावी छ। सन् 2015मा अनुसन्धानकर्ताहरूले 9000 मानिसहरूमा एक अध्ययन गरेका थिए। यसमा मानिसहरूले पछिल्लो 24 घण्टामा के खाएका थिए भनेर बताएका थिए। सो अध्ययनमा उनीहरूले स्याउ खाने मानिसहरू स्याउ नखानेहरूको तुलनामा डाक्टरहरू कहाँ कम जाने निष्कर्ष निकालिएको थियो। यो नतिजालाई तथ्याङ्कको हिसाबले पूर्ण रूपमा सही भन्न सकिँदैन। अमेरिकाको न्यू ह्याम्पसायर स्थित डार्टमाउथ लिगेस स्कुल अफ मेडिसिनका महामारी विज्ञान सहायक प्राध्यापक म्याथ्यू डेभिड हरेक दिन स्याउ खाने र डाक्टर कहाँ जाने सम्भावित सम्भावनाबीच खासै सम्बन्ध फेला नपरेको बताउँछन्। उनी भन्छन्, हाम्रो विश्लेषणको आधारमा के निष्कर्ष निस्कियो भने स्याउ खाने मानिसहरू सामान्यतया बढी स्वस्थ हुन्छन्, तर अनुसन्धानकर्ताहरूले हरेक दिन स्याउ खाने मानिसको औषधिमा निर्भर हुने सम्भावना कम हुने पनि फेला पारेका थिए। अध्ययनमा सहभागीहरूले सामाजिक आर्थिक स्तरको दूरीलाई ध्यानमा राखेर विश्लेषण गर्दा यो निकै महत्त्वपूर्ण निष्कर्ष हो। त्यसैले अनुसन्धान पत्रको निष्कर्ष भनाइलाई अलिकति परिवर्तन गर्न सकिन्छ, जस्तै हरेक दिन एक स्याउ खानुहोस्, औषधि पसलबाट टाढा रहनुहोस्। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।